सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा, भेट भो आनन्दले मन खोलिरहन्थ्यो। आफ्नो संस्कृति।
त्यस्तो सपोर्ट, यस्तो माया गर्नुभएको छ, त्यसको लागि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भएकोमा धेरै धेरै धन्यवाद म र विकासलाई। सो हिजो भर्खरै हाम्रो
त्यो दुःखको दिनहरू पनि थिए विगतमा, होइन? त्यो दुःखको दिनहरूलाई यहाँले कसरी सम्झिनुहुन्छ, स्मरण कसरी गर्नुहुन्छ?
प्रमोद सर यदि नभइदिएको भए राम आज हुँदैन थियो।
पक्कै पनि।
बस thank you भन्न चाहन्छु।
जस्तो हिजो।
र यहाँहरूको यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया जुन पाइरहेको छौँ हामीले, खुसी छौँ र एकदमै खुसी पनि छु। यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया जिन्दगीमा हुन्छ नि, अब एउटा सपना जस्तो थियो, त्यो सपना चाहिँ अहिले पुरा हुँदैछ जस्तो लागिरहेको छ। यो भोइस अफ नेपालको जर्नी जति थियो, जति यो 5-6 महिनाको समयमा चाहिँ धेरै सम्पूर्ण यो हाम्रो सङ्गीत प्रेमी मात्रै नभएर सम्पूर्ण नेपाली भाषी जति पनि विश्वभरि छरेर बस्नुभएको छ, उहाँहरू सम्पूर्णको एकदमै माया पाएका छौँ। र आज यो यत्रो बृहत भेला, यत्रो बृहत हाम्रो नक्कीबोटमा हुने सम्पूर्ण हाम्रो समुदायमा रहनुहुने र नक्कीबोटवासीहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हेलो, रामस्वरूपलाई चाहिँ एकदमै कङ्ग्रेचुलेसन भन्न चाहन्छु। जस्तोसुकै भए पनि अब हामी याक्थुङमाहरूले चाहिँ यो उपाधि चुम्न सफल भएका छौँ, एकदमै खुसी छौँ हामी, होइन? अब त्यही हो, अब यस्तो साथ, यस्तो सपोर्ट, यस्तो माया गर्नुभएको छ, त्यसको लागि हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो साथ सपोर्ट यो भोइस अफ नेपालभरि मात्र होइन, पछिको हाम्रो म्युजिकल जर्नीमा पनि यस्तै साथ सपोर्टको खाँचो रहनेछ हजुरहरूको। र यो साथ सपोर्ट जहिले पनि पाइराख्न पाऊँ भन्ने आशा पनि गर्दछु। र हजुर सम्पूर्णलाई फेरि पनि धेरै धेरै हृदयदेखि नै, अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you. एउटा गीत जुन चाहिँ मैले यही भोइस अफ नेपालमा गाएको थिएँ, त्यही गीत गाउन चाहन्छु, बल्ल भेट भयो आनन्द।
आफ्नो संस्कृति यहाँ नाचौँ। हे बिरालोले आदनले मन मेरो छिनायो, केरम भाका रीति नै जनायो। Thank you. जोरदार ताली के साथ राम लिम्बू है। ताली बजेन। नमस्ते, सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुहुन्छ सबैजनालाई नमस्ते अनि सेवारो भन्न चाहन्छु। अनि आज यहाँ यस लखीपुर ठाउँमा सबैजनाले हामीलाई यति धेरै स्वागत सम्मान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद म र विकासलाई। सो हिजो भर्खरै हाम्रो the voice of Nepal season 2 को फिनाले भएको थियो र त्यसमा तपाईँहरू सबैजनाको सपोर्टले, मायाले, भोटले गर्दाखेरि म विजेता हुन सफल भएँ। त्यसको लागि म सम्पूर्णलाई, जतिजनाले पनि मलाई भोट गर्नुभयो, सपोर्ट गर्नुभयो, भोइस अफ नेपाललाई मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु। अनि यहाँ जति पनि उपस्थित मान्यजनहरू हुनुहुन्छ, मन पराइदिनु हुने, जस्तै हाम्रो बाजेहरू हुनुहुन्छ, जस्तै पूनम दिदी अनि मेरो आमा पनि यहाँ हुनुहुन्छ, सबैजनालाई नमस्कार भन्न चाहन्छु। र तपाईँहरू सबैजना यहाँ जति पनि प्रेसहरू पनि आउनु, सबैजनालाई धेरै धेरै धन्यवाद यहाँ आइदिनु भएकोमा। अनि तपाईँहरूको माया र सपोर्ट बिना हामी केही पनि थिएनौँ, विकास र म। अनि तर आज तपाईँहरूको माया र सपोर्टले हामीलाई यति ठुलो स्थानसम्म पुर्याइदिएको छ, त्यसको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अझै पनि हामी हाम्रो म्युजिकल जर्नी अब भर्खर सुरु हुँदैछ र यो जर्नी हामी अझै अगाडि लानेछौँ र सबै जनताहरूलाई पनि खुसी बनाउनेछौँ, त्यो बाचा पनि म गर्दछु। त्यसै गरी सबैले सपोर्ट दिनुभएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। एउटा गीत चाहिँ म गाउन चाहन्छु। यो मेरो आमाले पनि धेरै मन पराउनु भएको गीत थियो, सानोमा भन्ने गीत। त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। धेरै दिन र रात बिति गए तिम्रै सम्झनामा, आउँछु कि भनी तिमी फर्केर फेरि यो हृदयमा, तिमीलाई सम्झी बाटो हेरी कुरिरहन्थे म सानोमा सानोमा। Thank you, धेरै धेरै धन्यवाद।
हामी फिनालेसम्म पुग्यौँ, त्यसको लागि हामी एकदम गर्व फिल गर्छौँ र सम्पूर्ण सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you so much.
अब सुख पनि नसोचिकन आउँछ, दुःख पनि नसोचिकन आउँछ भन्छ, यो चाहिँ मलाई साँच्चै विश्वास भयो। अब हामीले सोचेको थिएन यस्तो दिन आउँछ, यसरी स्वागत गर्ने, यसरी अब सबैको माया पाउँछ भनेर होइन। आज चाहिँ सबैले माया पायो, सबैको सपोर्ट गर्यो, सबैले अब राम्रो ठाउँमा पुऱ्याइदिनु भयो, अब उसको लाइफ बनाइदिनु भयो। त्यसमा चाहिँ म धेरै धेरै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबै सम्पूर्ण देश विदेश रहनुहुने महानुभावहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। अझ मेरो छोरा चाहिँ राम्रोसँग राम्रो ठाउँमा पुऱ्याइदिनु भयो, सबैको सपोर्ट गर्नुभयो। उहाँहरूको दुःख खेर गएन, भोट खेर गएन, त्यो चाहिँ मलाई धेरै खुसी लागिरहेछ। अनि सबैलाई अब हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो आन्टी, अब यो बेलामा त्यो दुःखको दिनहरू पनि थिए विगतमा होइन, त्यो दुःखको दिनहरूलाई यहाँले कसरी सम्झिनुहुन्छ, स्मरण कसरी गर्नुहुन्छ?
र दुःखको दिनहरू भन्दा पनि त्यति साह्रो दुःख चाहिँ उता भएको थिएन।
हजुर,
अब हुनु त अब जन्मेपछि छोराछोरी हुर्काउँदा दुःख त धेरै नै अब भएको थियो नि, तर पनि अब त्यो दिनहरू चाहिँ अब त्यो दिनलाई त अब बिर्सिँदै जान्छु म चाहिँ।
हो नि। हजुर हजुर
दिन दुःख यस्तो भनेर म मनमा राख्दिनँ।
हजुर
अब सुख र दुःख त अब जीवनमा संसारमा आएपछि हुन्छ नै। दुःख र सुख भएन भने मान्छेको जीवनै होइन भन्छ होइन।
हजुर
अनि अब यो चाहिँ सबै राम्रै भएको छ, अहिलेसम्म राम्रै छ। दुःख पनि होइन, सुख पनि होइन, ठिक्क छ अहिलेसम्म, सबै राम्रै छ। अब त्यसमा छोराले चाहिँ अब अहिले चाहिँ धेरै प्रगति उन्नति गर्यो, सबैको माया पायो, संसारले चिन्नुभयो। अब नचिनेर अब लुकेर बसेको अनुहारहरू पनि सबैले देख्नुभयो होइन।
हजुर।
त्यसमा चाहिँ धेरै खुसी लाग्छ मलाई।
जस्तो तपाईँले बिचमा रामलाई वैदेशिक रोजगारको लागि पनि पठाउन खोज्नु भएको पनि थियो बिचमा,
त्यो त दुई भाइ नै पठाउन आँटेको थियो उसको बाबाले चाहिँ, पासपोर्टहरू सबै बनाएको छ। अनि उसको दिदीले चाहिँ उता बोलाउन आँटेको थियो। अनि ठिक्क ऊ चाहिँ यहाँ गीत अब गाउनु गएको रहेछ। अब मलाई चाहिँ थाहा थिएन, म चाहिँ काठमाडौँ जान्छु, साथीले बोलाएको छ भन्यो। अनि के काममा बोलाएको हो, भर्खरै किन जान्छ खर्च गरेर भन्यो। मैले चाहिँ होइन नि, म भोलि पर्सि भन्छु नि, होइन त्यति काम छ हौ, काम छ भन्छ। अनि त्यहाँबाट पछि चाहिँ अब एकैचोटि लास्टको गीत गाउँदा चाहिँ मलाई अनि धेरै ए यसरी पो गएछ मलाई ढाँटेर भनेर मनमा लाग्यो। उसले चाहिँ भनेन होइन।
अलि मन दुखाउनु पनि भएको थियो सुरुमा चाहिँ।
अनि ए बेकार गाली गरेछु, उसको सोच कहाँ रहेछ भन्नुभयो मलाई चाहिँ। अनि सबै अब राम्रै गऱ्यो, राम्रै भयो, उसले सोचेको कुरा पनि इच्छा पनि पुरा गर्यो, पुरा भयो भनौँ न। अझ सबै दर्शकहरूको मायाले गर्दाखेरि सबै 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 सफलता भएको छ। धेरै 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 हृदयदेखि धेरै भुरी भुरी धन्यवाद। स्याहारो टसिदेले नमस्ते भन्न चाहन्छु। अब त्यति नै हो।
हुन्छ आमा, यहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई।
हुनुहुन्छ, उहाँको परिचय हामी यहाँबाट सोध्नेछौँ। र यति बेला रामले जितिसकेपछि, the voice of नेपालको उपाधि पाइसकेपछि देशभरि निकै खुसी छाएको छ। उहाँका फ्यान्स फलोवरले यति बेला सबैलाई भेट्न चाहनु भएको छ, उहाँहरूको कुरा सुन्न चाहनु भएको छ। सर्वप्रथम दिदी यहाँलाई स्वागत छ।
Thank you, नमस्कार। म पुनम फागो।
अनि होइन, राम को पर्नुहुन्छ खासमा तपाईँको?
मेरो नातेदार हामी चेली माइती, हामी वानेम फागोहरू चेली माइती पर्छौँ।
हजुर हजुर, माइती पर्नुहुन्छ है।
हजुर,
जस्तो रामले जित्नु भएको छ, त्यो खुसी कसरी व्यक्त गर्नुहुन्छ यति बेला?
रामले जितेको छ, त्यो खुसी एकदमै होइन, स्पिचलेस नै छ। के भन्नु, सहयोग गर्ने सम्पूर्ण हात, सम्पूर्ण मन लगायत सम्पूर्ण शुभचिन्तकहरूलाई thank you so much भन्न चाहन्छु।
हजुर,
अनि यहाँहरूको ठुलो हात छ मिडियाकर्मीको पनि, रामलाई चाहिँ मिडिया मार्फत पनि धेरै भोट मिलेको छ होइन। मिडियाले प्रचार नगरेको भएदेखि देश विदेशदेखि आउँदैन थियो, यसैले सम्पूर्ण मिडियाकर्मीलाई पनि thank you भन्न चाहन्छु।
जस्तो हिजोको दिनमा रामको भोटिङको लागि तपाईँ पनि अभियान लिएर हिँडिरहनु भएको थियो अरे होइन, रामलाई भोटिङ गर्नुपर्छ भनेर हिँडिरहनु भएको थियो।
हजुर हजुर, अभियान लिएको थिएँ।
त्यति बेलाको माहौल, भोटिङ गर्नुहोस् र आज भोटिङ त्यो सफलता पाएको छ, त्यो भोटिङले सार्थकता पाएको छ होइन, त्यो भोटिङ गर्न गइरहँदाखेरिको त्यो पल सम्झिनुहोस् न तपाईँ।
अब भोटिङ गर्नमा माग्दा चाहिँ एकदमै धेरै गाह्रो हो होइन। मैले चाहिँ विशेष गरी क्याम्पेन हाम्रै वानेम फागोहरूको चलाएको हो। अनि त्यसमा चाहिँ वानेम फागोहरूको चलाउँदाखेरि चाहिँ सम्पूर्ण दाजुभाइहरू चाहिँ एक हुनुभएको थियो। अब आफ्नो दाजुभाइको पनि ठुलो योगदान छ वानेम फागोहरूको। अनि लगायत हाम्रो हङकङ होइन, कोरिया, दुबई, सिङ्गापुर, मलेसिया, अस्ट्रेलियामा मेरो क्लासमेट हुनुहुन्छ सिगमन लिम्बू होइन। अनि अर्को साथी चुम्सा सान पनि हुनुहुन्छ। उहाँहरूलाई नै आज एकदम मिस गरेको छु यहाँ भइदिएको भएदेखि होइन। सम्पूर्ण आफ्नो आफन्त, अनि हङकङमा हाम्रो असली फुपू होइन, अनि हाम्रो युकेमा रोमियन वनेम फुपू पनि हुनुहुन्छ।
एकदम मिस गरेको छु जति मलाई सहयोग गर्नुभएको थियो यो क्याम्पेनमा होइन। अहिले मकरध्वज वनेम हाम्रो काठमाडौँ वनेम संस्था कल्याण संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँ त सँगै हुनुहुन्छ, तर बाँकी जति हुनुहुन्थ्यो अब युवराजमा अब युके होइन, एकदमै धेरै मिस गरेको छु। उहाँहरू पनि यहाँ भइदिनुको भए त अहिले जति खुसी छु त्योभन्दा डबल खुसी मिल्ने थियो होइन। कति सहयोगी मनहरूको त मैले अहिले मिडियाको सामु नाम सम्झेर पनि भन्न सकेको छुइनँ होला, बिस्तारै म भन्नेछु होइन।
पक्कै पनि, पक्कै पनि।
सम्झेको जति चाहिँ मैले नाम भन्दै जानेछु। सबैलाई पुनः thank you so much, सम्पूर्ण मिडियाकर्मीदेखि लिएर सम्पूर्ण सहयोगी मनदेखि लिएर सहयोगी हात होइन, जसले एक एक भोट दिनुभयो, अब भनौँ न थोपा थोपा भोट दिएर विजय गराउनु भयो। एकदम गाह्रो थियो नि त 5 राउन्डसम्म निरन्तर भोटिङमा जान हामीलाई नि धेरै गाह्रो थियो, रामलाई पनि एकदम गाह्रो थियो, तर जस एकदम सार्थक भएको छ आज सबैको साथ माया पाएर।
सफलता पायो होइन?
अनि प्लस प्रमोद खरेल सरलाई पनि मिस you भन्न चाहन्छु। आज यो कार्यक्रममा बोलाएको थियौँ, आउनु भएन, उहाँलाई पनि एकदम ग्रान्ड कङ्ग्रेचुलेसन।
हजुर।
प्रमोद सर यदि नभइदिएको भए राम आज हुँदैन थियो।
पक्कै पनि।
बस thank you भन्न चाहन्छु सबैलाई।
जस्तो हिजो ग्रान्ड फिनाले हायतको ग्राउन्डमा भइरहेको थियो, निकै धेरै माहौल तातेको थियो त्यहाँ होइन, तपाईँ पनि जानुभएको थियो होला।
हजुर, गएको थिएँ।
त्यति बेला त्यो अन्तिम अन्तिम चरणमा रामले प्रस्तुति दिइसकेपछि निकै राम्रो प्रस्तुति पनि दिनुभएको थियो रामले होइन। त्यो प्रस्तुति दिइसकेपछि र त्यो होस्टले अब कौतूहलता जगाइरहँदाखेरि सबैको नाम लिँदै अब यो यो भनेर भन्दाखेरि त्यति बेला त्यो मनमा ढुकढुकी कस्तो थियो?
ढुकढुकी त खासै कस्तो थियो भने डर त हुन्छ होइन, तर कन्फिडेन्ट थियो। हामीले राम्रो भोट गरेको थियौँ। मेरो सम्पूर्ण साथीभाइदेखि लिएर इष्टमित्रदेखि लिएर होइन, हामी सम्पूर्ण देश विदेशदेखि सम्पूर्णले सहयोग गर्नुभएको थियो। एकदम कन्फिडेन्स पनि थियो। मलाई त्यस्तो चाहिँ लागेन, तर जे होस् त्यतिखेर चाहिँ जितेको बेला खुसी अर्कै हुँदो रहेछ। जति बेला चाहिँ हामीलाई त्यहाँ सुशीलजीले चाहिँ होस्ट गरेर राम भन्दाखेरि चाहिँ बस त्यति याद छ, अरू के पनि थाहा छैन।
त्यति बेला त्यो राम भनेर नाम लिइसकेपछि र त्यो वाहवाही भनेर राम राम भनेर चिच्याउँदाखेरि तपाईँ चिच्याउनु भएको थियो कि थिएन? त्यति बेलाको माहौल सम्झिनुहोस् न।
चिच्याएको होइन, निरन्तर हामी त्यस पछाडि 10 मिनट चाहिँ एकदम होस बिहोस हुँदै लक्ष्मण भाइ म होइन लगायत हाम्रै समर्थकहरू हामीसँगै हुनुहुन्थ्यो, काकाहरू होइन, एकदम हामी त्यो चिच्याएरै होइन त्यहाँ चाहिँ के के बोलेको के के गरेर आज युट्युबमा हेरिरहेको छु, फुर्सद पनि मिलेको छैन है, रातभरि सुतेको छैन।
पक्कै पनि।
सबै शुभचिन्तकहरूको फोन आएको छ, सबैले thank बधाई दिनुभएको छ होइन। रामलाई भेट्नु नपाए पनि अब बिस्तारै राम अहिले बिजी भए पनि सम्पूर्ण शुभचिन्तकहरूलाई अब भेटाउने जमर्को पनि गर्छु मैले पनि। अब मेरो चाहिँ वचनलाई राखिदिएर होइन जसले सहयोग गर्नुभयो उहाँहरूलाई एकदम thank you so much भन्न चाहन्छु।
हस्, हामीलाई समय दिनुभयो त्यसको लागि पनि विशेष विशेष धन्यवाद प्रकट गर्न चाहन्छु तपाईँलाई।
यहाँहरूलाई पनि धेरै thank you.
अन्तिममा केही भन्न चाहनुहुन्छ रामको माया गर्ने साथीहरूका लागि?
रामको सम्पूर्ण माया गर्ने साथीहरूलाई म रामको दिदी पुनम फागो नातेदार दिदी पर्छु होइन। हामी चाहिँ एउटै नाताभित्र पर्छौँ, एउटै बाउको छोराछोरी नभए नि हामी नाता चाहिँ एउटै बाउको छोराछोरीभन्दा धेरै छ होइन।
पक्कै पनि।
अनि एकदमै उहाँहरूले जति रामलाई माया गर्नुभयो मैले पनि त्यति नै धेरै तपाईँहरूलाई माया गर्छु होइन। लभ you all, एकदमै रेस्पेक्ट टु अल भन्न चाहन्छु।
हस्, thank you so much दिदी।
Thank you.